के हुँदैछ नेपालमा, के हुँदैछ?
ए होइन, हामी यहाँ
साँच्चीकै झाडीमै छ त बुढाबुढी कसको हो? अरे पत्रकार पनि यस्तो यस्तो ठाउँमा आइदिन्छ या भुती गर्दै, स्क्रिप्टेड त होइन होला होइन?
धुलो टक्र्याएको।
हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. के छ तपाईँहरूको हालखबर है? अनि धेरै दिनपछि म यो भिडियो बनाइरहेको छु तपाईँहरूको लागि भनेर। सो तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो आज म फेरि पनि तपाईँको लागि एउटा नयाँ भिडियो लिएर आएर म उपस्थित भइसकेको छु। आजको भिडियो रहेको छ इपिक बुढाबुढी काण्ड, श्रीमान खाडीमा अनि बुढी चाहिँ कुन चाहिँ झाडीमा थाहा छैन, झाडीमा लेखेको छ, साँच्चै झाडीमै होला कि नामै हो। ओके, धेरै लामो इन्ट्रो नदिँदै सिधै भिडियोलाई स्टार्ट गर्छु। तर भिडियो स्टार्ट गर्नुभन्दा पहिले तपाईँहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानल सानो छ, नयाँ क्रिएटर हो, अलिकति सपोर्ट देखाइदिनु होला। त्यसैले रातो कलरको तल सब्सक्राइब बटन छ, प्लिज गएर हात जोड्छु कि प्लिज गएर सब्सक्राइब गरिदिनु के, र यो हल्का भयो भने मोटिभेसन पाउँछ मलाई भिडियो बनाउनलाई है। सो फर्स्ट टाइम हुनुहुन्छ भने गरिदिनु होला अनि लाइक कमेन्ट अनि सेयर पनि गर्न नबिर्सिनु होला है। अनि भिडियो स्टार्ट गर्नुभन्दा पहिले यो भिडियो होइन प्रभात बस्नेत युट्युब च्यानलले हाल्नु भएको छ, सो गएर उहाँलाई पनि सपोर्ट गर्नुहोस्। उहाँको यो मेन भिडियो गएर हेर्न सक्नुहुन्छ, रियल भिडियो जुन हामी रियाक्सन दिन गइरहेको छु। अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ प्रभात बस्नेत च्यानललाई। सो यति भन्दै सिधै भिडियोलाई स्टार्ट गर्छु है म। Disclaimer, this video is created for entertainment purpose only.
तिमीलाई त मैले 2 महिना लडाइँ गरेको थाहा छ कि छैन? त्यो पुगेको मान्छे निकालेको तिमी मर्न माथि पुगेको मान्छे हो।
Oh sorry, हाँस्न मिल्दैन यहाँ। अभि अभि अर्को केटासँग तँलाई पिट्छु। रियल फ्रस्ट्रेसन छ क्या दाइमा।
के हो तपाईँहरू यहाँ?
के हुँदैछ नेपालमा, के हुँदैछ?
ए होइन, हामी यहाँ
साँच्चीकै झाडीमै छ त बुढाबुढी कसको हो? अरे पत्रकार पनि यस्तो यस्तो ठाउँमा आइदिन्छ या भुती गर्दै, स्क्रिप्टेड त होइन होला होइन?
धुलो टक्र्याएको।
ए भगवान्, के गरेको तपाईँहरू यहाँ? के होइन, धुलो टक्काएको धुलो।
बसेर गफ गर्दै थियौँ, अब जान लाग्यो, फर्किनु लाग्यो।
किन यहाँ झाडी, किन झाडीभित्र आएर बस्नु भएको?
होइन, हामी तलदेखि यसो घुम्दै आएको थियौँ अनि हिँड्दा हिँड्दा थकाइ लाग्यो अनि यहाँ एकछिन शीतलमा बसेर
हिँड्दा हिँड्दा थकाइ लाग्यो अनि यहाँ एकछिन शीतलमा बसेर गफ गरेको।
सुतेर चाहिँ त्यसरी गर्ने हो त? अनि सुतेर चाहिँ के गर्नुभएको
कहाँ सुत्नु, हामी उठेरै गरेको नि।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो
ए भगवान्, के सुन्नु पर्यो? सुतेर गर्ने हो त्यस्तो? होइन, हामी त उठेरै गरेको भन्न नि कसरी सकेको है? डबल मिनिङ कुरा हुँदैछ है।
टिपिदिएको हो मैले।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
दर्शकवृन्द, श्रीमान खाडीमा, श्रीमती यता झाडीमा।
त्यसरी त भनौँ न यार, कसैको घर टुटिरहेको त यसरी हाँस्नु पनि मिल्दैन।
होइन, यस्तै यस्तै कहानी छ क्या। माथि एस प्लस भी छ अनि यतापट्टि चाहिँ एस प्लस एस छ। अब यो भी को माया लाग्छ कि यो एस को माया लाग्छ?
होइन, तपाईँ सँगै सुतेको बेला भेटेको हो कि होइन भन्नु त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन्नु त?
बिहानको राति आएपछि भेट्छ त नि, बिहानको राति आएपछि भेट्छ त नि।
ए भगवान्, ए भगवान्, आजकलको केटीहरू आइमाईहरू किन लाज छैन हो मान्छेमा? यस्तो सिधा सिधा गऱ्यो भने अरे बिहानको राति आयो भने भेट्छ त देख्छ त यार। नेपाल के हुँदैछ यार, यस्तो हुनु हुँदैन भाइ। लोयल भएर बस यार। यदि तिमीले कसैलाई धोका दिन्छौ भने अवश्य तिमीलाई पनि कसैले धोका दिने रहेछ कि। सो बी लोयल, तिम्रो लाइफ पार्टनर पनि भगवान्ले लोयलै दिने हुनेछ है।
पैसा निकाले मैले आमा विदेश उडेँ भनेर चाहिँ, विदेश त यो रहेछ नि त, यो रहेछ नि त प्लेन त यो माथि चढेर उडेको रहेछ नि त होइन?
उडे भनेर पो
कान्छीले चाहिँ त्यसो भनेर रहेछ, प्लेन त यो रहेछ नि त होइन, ठुलो प्लेन, विदेश उड्ने प्लेन त। पुगेछस् विदेश, पुगिस् विदेश? म त साउदी एयरलाइन्स। साउदीको एयरलाइन्स, ठुलो प्लेन रहेछ यहाँ, ठुलो प्लेन रहेछ यहाँ।
ए भगवान्,
के भएको फेरि?
बुढी।
मजा आयो? बुढीसँग मजा आएन?
के देखेर चाहिँ आउनुभयो भन्नु त?
अनुहार थोप्रा, यसको थोप्रा हेर न, थोप्रा देखेर आएको।
अर्को पनि आउँछ नि थोप्राले, अर्को पनि आउँछ नि थोप्राले त।
कति कन्फिडेन्ट हो केटाको, कति कन्फिडेन्ट हो, अर्को नि आउँछ रे।
हाँस्छस्?
के गर्नु त?
मलाई रुवाएर त हाँस्छस्, हाँस्दैछस्।
अनि कहाँ तपाईँ चाहिँ किन त्यो झङ्गेको?
होइन, मलाई रुवाएर किन हाँस्दैछ यो?
ज्ञानु।
बाबा, मैले कुनै बेला केही गल्ती गरेँ होला, मलाई माफ देऊ।
हात पनि काट्नु भएछ नि त।
काटेँ हजुर, मैले उम्ला काटेर फाल्ने, मेरो बुढीको लागि गर्दन काटिदिन्छु म, काटिदिउँ हजुर, म।
गफ दिएको हो केटा हो यो त, पछि थाहा पाएको यसको बुढीले सब भनेको चाहिँ।
राति कति बजीसम्म अँ अँ गर्थ्यो त?
कहिले त 1 बजेसम्म हुन्थ्यो, कहिले 12 बजेसम्म हुन्थ्यो है।
अनि राति 12-1 बजीसम्म श्रीमतीले अँ अँ गरिरहेको थियो, तपाईँ सुत्नुहुन्न थियो नि?
म कहिले काहीँ बिम्बिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो।
ए भगवान, के सुन्नु पर्यो, गएर बजाइदिने नि यार। म भएको भए त म सिधै काटिदिन्थेँ कसम भने यार। यस्तो हुनु भएन है केटाहरू, सहेर बस्नु भएन। ए जुत्ता खराब छ भने जुत्तालाई फेरिदिने हो कि, मन पर्यो भन्दैमा लाएर बस्नु आफ्नो खुट्टा नि खियाइदिन्छ कि, यो कुरा याद राख्नु।
कति वर्षको हुँदा बिहे गर्नुभएको तपाईँले?
खोइ त्यति बेला केटाकेटीमा गर्ने चलन हेरेर अचेलको जस्तो हेर्ने भए त यस्तो ल्याप्रा खुट्टा गरेर केटी हेर्दिनँ थिएँ। छाला राम्रो भएर व्यवस्था हुनु पर्यो नि त।
बिचरा।
अहिलेसम्म कतिवटा बिहे गर्नुभयो?
मैले 3टा।
तिनटा? आमामामा, काजी नै रहेछ नि त यार मान्छे त राम्रो, हस्तबहादुर कार्की त।
हस्तबहादुर।
अनि दाजुको भाउजू ल्याउँदाखेरि दाजुले तपाईँलाई के भन्नु भएन?
के गर्नु अब, अस्ति कुट्यो नि यसले।
अहिले चाहिँ तपाईँहरूको बोलचाल छ कि छैन?
देखादेखि हुन्छ।
आएर गइहाल्थेँ त।
साँचो कुरा बोल्ने फेरि भाइ, मिडियाको अगाडि फेरि म हात लाउनु नपरोस् है फेरि। साँचो कुरो बोल्नु पर्यो नि फेरि मान्छे भएर।
म हिँडिहाल्थेँ त्यहाँबाट, एकछिन त आउँथेँ, चलाउँथेँ अनि जान्थेँ, होइन त भाउजू?
चलाउँथेँ अनि जान्थेँ, होइन त भाउजू?
के चलाउँथे यार, के चलाउँथे, के सस्पेन्स छ यसमा? तपाईँले जे सोचिरहनु भएको छ त्यही चलाएको हुनुपर्छ कि यसमा, त्यही चलाएको हुनुपर्छ, अरू केही होइन, त्यही चलाएको हुनुपर्छ।
के बोले?
ल।
कति पैसा चाहिएको?
मलाई 25 लाख जति हुनुपर्छ।
25 लाख मेरो किडनी बेच्दा पनि आउँदैन होला।
बात त सही है।
खानु भने होइन दुईजना भएर।
नै त्यस्तो केही छैन, हामी दुई बिचमा त्यस्तो नराम्रो चाहिँ केही छैन। त्यो एउटा फोटो मुख जोडेर फोटो खिचेको मात्रै हो।
मुख जोडेर फोटो खिचे।
के भने हो, के भने मुख चोरेर फोटो खिचे, अरू केही भएन होला त। कसले पत्याउँछ कि, कसले पत्याउँछ?
ये सब क्या देखना पड़ रहा है?
यहाँ के भयो अरे?
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
बुढी उडायो, खत्तम।
मलाई शङ्का गर्छ, म दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ, म सोझ मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अरूको मोबाइलबाट एडिट गरेर चाहिँ केलाई बोल्नु पर्यो त, उ त्यो गरेर
बोल्छु।
यस्तो उमेरमै यति राम्रा श्रीमतीहरू के खाएर चाहिँ मान्छेले भित्राउँछ, कसरी चाहिँ पट्याउँछ?
यस्तो हुनुपर्छ कि यस्तो भएपछि दुईटा ल्याउँदाखेरि पनि केही फरक पर्दैन। हेर दुइटै कस्तो रमाइरहेछ, दुईटा कस्तो हाँसिरहेछ होइन। सहमतिमा ल्याउन दुईटा होइन, बिहे गर्ने हो भने एउटाको जिन्दगी बर्बाद पारेर अर्को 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 के भन्छ अर्को बुढी ल्याएर त्यस्तो भएन नि त, सराप लाग्छ हो केटाहरू।
भान्जाले माइजू उडाएको माइजू यिनै हुन्। माइजूले भन्यो जहाँ चाहिँ भान्जासँग गएकै हो, के गर्छस् भनेर श्रीमानसित सिधै लफडा पर्यो।
हेरेको थिएँ, भान्जीले पनि हेरे नि, भान्जाले अरू शीतलले पनि हेरे।
अनि त्यसमा चाहिँ किन
ठिक के गर्नुहुन्छ रातभरि श्रीमतीको लागि भन्नुहोस्?
रुन्छु, कराउँछु,
सिरानीमा फोटो राखेर।
फोटो राखेर।
श्रीमतीले चाहिँ हान्थ्यो?
उसले कुट्थ्यो।
के केले हान्थ्यो?
कुचोले मुढाले हान्थ्यो।
मुढाले पनि हान्थ्यो?
मुढाले हान्थ्यो।
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
तपाईँको श्रीमान राम्रो कि उहाँ राम्रो?
श्रीमानै राम्रो।
यहाँ सुन्नु है, यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमान नै राम्रो।
श्रीमान राम्रो उहाँभन्दा? ए, अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भाग्यो?
के गर्नु सर, बुढीको बोली राम्रो छैन।
अब पहिला चाहिँ राम्रो भयो, अहिले राम्रो भएन भनेर हुन्छ?
बिहे गरेर 2 महिनादेखि बोली त त्यस्तै हो त्यसको। तेरो बाउ भन्ने, खाते भन्ने, रानीको छोरो भन्ने।
बिचरा।
सक्छु त म एउटा बुढी मान्छे भएको। जतिखेर पनि राम्री भर्खरको देख्दा जतिखेर पनि चढिराख्नु के चढ।
केटाहरू त्यति धेरै नचढाउ, फ्रस्ट्रेट हुन्छ कि।
हामी चाहिँ के माछालाई चढेको चढेको कहाँ सकिन्छ? उठे उठेन यसो आउँछ।
चुप लागा भन्दैछु म।
ए भगवान, क्या बोले भगवान। फ्यामिली सब बनाउन खोजे हो कि 18 प्लसै बनाउन खोजे हो केटाले? बिचरा बिचरा। अरे
She took the same elevator every day, but today she remained. Her new path had arrived via elevator or by book.
अरे के भइरहेछ नेपालमा यस्तो काण्डै काण्ड काण्डै काण्ड, एउटाको बुढी अर्कोले भगाउने, अर्काको बुढोले अर्काको बुढीबाट भगाउने। केटाहरू यस्तो नगर है, आफ्नो जिन्दगी पनि बर्बाद हुन्छ। अनि जसको लगिरहेको छ त्यसले गर्दा तिनजनाको जिन्दगी बर्बाद हुन्छ कि।
खुसी हुन्छ यतातिर जान्छु अब।
यतै ससुरासँगै खुसी हुने?
हो।
यतै खुसी यहाँनिर तिमीले किन त्यत्रो खुसी नहुने के गर्थ्यौ?
अब यसलाई सबै कुरा दिएकै हो, खुसी दिएको थियो, राखेको थियो, पैसा पठाइदिएको थियो।
पैसाले मात्र संसार धान्दैन नि त। तिमी उता विदेशतिर बसेर खुसी नभएको हो कि?
त्यही होला, अब यसलाई ठुलो ठुलो चाहिएको, त्यही भएर चाहिँ यो हिँडेको हो, त्यही हो।
श्रीमती लगिहाल्नु भयो होइन?
लगिहाल्यो। अब मलाई त के पिर, उहाँलाई पिर
पिर भयो
यत्तिको यस्तो चाहिँ हुनुपर्छ कि कसैले लग्यो भन्दैमा लाडोमा सिक्ने लग, मलाई टेन्सन होइन तँलाई टेन्सन हुने, म त कन्याकुमारी बिहे गर्छु होइन। टेन्सन लिने, टेन्सन लेने का नहीं देने का भन्छ नि त्यो हो कि।
सेकेन्ड लभ हो? फर्स्ट नै हो। आमामा आमामा।
मिलाउन सकिन्छ जेठी कान्छी?
म त मिल्दैन, म त मिल्दैन।
मिलाउँछु।
म त मिल्दैन।
मिलाउनुहुन्छ?
म त मिल्दैन, म त मिल्दैन, म त यत्रो मिल्दैन, मिल्दैन।
न हात नलाउनु है, हात।
कान्छी चाहिँ यत्रो मिल्दैन म।
श्रीमान आगो भएर आउनुभयो भने तपाईँ पानी भएर जानुपर्छ नि त।
मलाई आउँदैन, म जान्दैन, म सोझो मान्छे।
बुढाले के अब बल्ल बल्ल गएकी नयाँ बेहुली थुतुना टोकिदियो होला अनि मास्क लगाएकी भनेको।
टोकेकै हो?
उहाँले नै देख्नु भएको होला।
जोसमा टोकिदियो होला अनि मास्क लगाएकी। अनि हाम्रो भाइको सानो भयो, बालखामा बिहा गरेर अब ठुलो खोज्दा हिँडी दुईटा बालखा छोराछोरी छोडेर।
सासु भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु? त्यो जुन तपाईँको श्रीमती उडाउने चाहिँ लिम्बू।
हजुर, धनबहादुर लिम्बू।
तपाईँको थर के भन्नुभयो श्रीमतीको?
श्रीमतीको पूजा गोस्वामी।
त्यो लिम्बू चाहिँ गोरो थियो कि कालो थियो?
ए, लिम्बू चाहिँ गोरो थियो।
श्रीमती चाहिँ?
श्रीमती पनि गोरै हो।
मैले भने
बिचरा कालो भइदियो नि त। अरे यसरी हाँस्न मिल्दैन है केटाहरू, पाप लाग्ला, नर्कतिर जाला हामीहरू सबै जो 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 हाँसिरहेको छ नर्कतिर जाम्ला है। यसरी हाँस्न मिल्दैन, तर के गर्ने, यस्तो हँसिलो टाइपको देखाइदिएको छ नि।
त्यो बिहे गरेकोदेखिको सबै चाहियो। अब योलाई मैले गाईलाई जस्तै पालेको हो होइन तपाईँको?
गाई नभन्नु न।
होइन, गाईलाई गाई पालेको
गाई जस्तै पाल्नु भयो, तर दुध त दियो नि त तपाईँलाई।
अरे पत्रकारले पनि हँसाउँछ यार, अरे भगवान्, दुध त दिएकै हो।
दुध दिएर के गर्नु, त्यो दुधको फल खोइ त अनि कहाँ गयो?
यसले रक्सी भेटाएको थियो भने खै रक्सीको भाँडो?
कौन है ये लोग, कहाँ से आते हैं?
तपाईँले चाहिँ एकचोटि भाटाले पनि गोप्याङ्गमा
त्यो भनेको 74।
उहाँको आँखा अगाडि देखाइदिनु।
यसरी म सुतेको थिएँ, कोल्टे पर यसरी सुतेको थिएँ, पहिले यहाँ हिर्काउनु भयो भाटाले, अनि पछिबाट यस्तो गरेर घोचिदिनु भएको, यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको।
कहाँ घोचियो त?
अगाडि घोचियो, कहाँ घोचिन्छ?
11 बजीतिर काममा उहाँलाई।
हेर्नु न, बुढो विदेश छ, बुढो विदेश छ, तपाईँ चाहिँ अर्कै केटासित यसरी रङ्गात भेटिने हो रुममा?
श्रीमती चाहिँ स्वीकार्ने, नानी चाहिँ नस्वीकार्ने?
नानी मेरो हुँदै त कसरी स्वीकार्ने?
उसले हो हो भनेर त मिडियामा हो भनिरहेछ त स्वीकार्नु परेन अनि?
मिडियामा आएर हो भन्ने बित्तिकै म यसलाई स्वीकार्छु।
तपाईँकै बच्चा हो।
कसरी हुन्छ मेरो चाहिँ 5 महिनामा बच्चा चाहिँ कसरी हुन्छ?
यो के हो भाइ, यो के चलिरहेछ नेपालमा? 5 महिनामा बच्चा भएर अनि त्यो श्रीमान के हो अरे? ए भगवान, ए भगवान।
तपाईँलाई थाहा होला नि।
के दिन्छु घुमाएर अनि
अहिले त दिने छिने कुरा चाहिँ नगर्नु है। हेर्नु जैसा मैले अघिदेखि सम्झाउँदै छु।
लाज सरम बजेको लबस्तर्नी मेरो बुढाको म मोबाइलमा सबै भोइस सुनेको छु मैले, यो लबस्तर्नीले बोलेको।
को लबस्तर्नी भनेको?
यो लबस्तर्नी।
तपाईँको सासू?
मेरो सासू होइन, म चिन्दिनँ यो।
ए त्यसो नभन्नु न। छातीभित्र लेखिसकेपछि पानीले पखाल्दा पखालिन्छ, न डस्टरले मेट्दा मेटिन्छ।
लेखेको छैन, मेटिसक।
पुरै पोइट्री भन्न स्टार्ट भइसक्यो। जाऊ भाइ भाइ पोइट्री गर्न जाऊ।
दर्शकबिन, अचम्मको घटना, श्रीमान श्रीमानले श्रीमती श्रीमती साटासाट।
गोठो बस्दाखेरि कस्ता हुन्थे दिनहरू, कसरी कट्थे, के के गर्नुहुन्थ्यो?
तरुणसित बस्ने, गीत गाउने, मुई पारेर घिउ खुवाउने तरुणलाई, चोरी चोरी दिने, घर नल्याउने,
तरुनीलाई नै दिने।
त्यो तरुण जस्तो मिठो त अरू होइन।
बोका हामी बोका होइन भने भन्।
Two wife no life. चट।
भिडियो सकियो। भिडियो एकदमै फनी थियो, एकदमै फनी थियो होइन। तर यो रियल घटनाहरू हो, हाम्रो नेपालकै अवस्था देखाइएको छ। त्यसले हामी नजर अन्दाज पनि गर्न मिल्दैन। आजकल नेपालमा यस्तो पनि भइरहेछ। सो जति पनि विदेशमा जाँदै हुनुहुन्छ या नेपालमै हुनुहुन्छ भने आफ्नो बुढीहरूलाई हल्का केयर, हल्का निगरानीमा राख्नु होला होइन। अब त्यो भनेको आफ्नो बुढीलाई होइन शङ्का गरेको होइन, केही भावीमा हुन सक्ने घटनालाई टाढेको जस्तै हो। सो आफ्नो बुढीहरूलाई हेरेर त्यो गर्नु होला होइन। यस्तो अवस्था नआओस्, यसले जिन्दगी बर्बाद पार्छ, आफ्नो जिन्दगी पनि जान्छ, बुढीको जिन्दगी पनि जान्छ, अनि तिम्रो अनि त्यो बुढीसँग लागेको केटाको फ्यामिली जुन उतापट्टिको बुढी छ त्यसको जिन्दगी पनि बर्बाद हुन्छ, बच्चाहरूको त अभियसली हुन्छ नै। सो यसले धेरै नै नोक्सान पार्छ। त्यसले साथीहरू सचेत भएर बस्नु होला है, सचेत भएर बस्नु होला। मिलेर हाँस्यो अर्काको जिन्दगी बर्बाद भएको देखेर होइन, नर्क त स्योर जानु नै पर्छ हामीलाई होइन। सो भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने, अहिलेसम्म हेर्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो आजलाई यतिकै, आफ्नो ख्याल राख्नु होला। टेक केयर, बाई बाई, अनि जय नेपाल अनि जय बाले नै।